कवि प्रथा किनारीकृत आवाजको पक्षमा पक्षमा पक्षमा।
प्रश्न पनि हजुरलाई यहाँ आएको छ जनमासबाट। अहिलेसम्म लेखिएका उपन्यास खालि पढ्न मात्रै हो कि समाज परिवर्तन गर्न हो भने कहाँ र कहिले त्यो काम भयो भन्ने हुन्छ। अथवा जुन उपन्यासहरू अहिले बजारमा आएका छन् ती उपन्यासहरूले समाज परिवर्तनमा कस्तो भूमिका खेलेका छन् र कहिले खेले भन्ने कुरा थोरै जिज्ञासा राख्नुभएको छ उत्तम शर्माबाट।
उपन्यासले चाहिँ जीवनको समष्टि बोल्ने हो के। कविताले एउटा पार्टलाई छौला, हुन त कवितामा पनि स्टोरी हुन्छ, कथा हुन्छ, तर उपन्यासले चाहिँ एउटा जीवनको समुच्च पिक्चरलाई चाहिँ, उपन्यास बच्चाबाट सुरु हुन्छ, यौन अवस्था पार गर्छ, वृद्ध अवस्था गरेर अन्तिममा मृत्युशैयामा सुत्छ।
हजुर हजुर
जीवनको जुन जुन प्रक्रिया छ नि, त्यो कम्प्लिट प्रक्रिया चाहिँ उपन्यासले चाहिँ पुरा गरिनुपर्छ। तर यो पछिल्लो चरणमा लेखिएका धेरै उपन्यासहरू एउटै विषयवस्तुमा दुई दुईजनाले किन लेख्नु पर्यो? समस्या यहाँनिर छ क्या।
हजुर हजुर
उपन्यासमा त एउटा गहन एउटा जीवनको सिङ्गो दृष्टिकोण हो। एउटा व्यक्तिले त्यसप्रति दृष्टिकोण जाहेर गरिसकेपछि तिमी यदि उपन्यास लेख्छौ भने फरक उपन्यास लेख न, तिमी फरक दृष्टिकोण निर्माण गर न।
हजुर
दुनियाँमा चाहिँ लेखिसकेको विषयवस्तु हुन सक्छ, तर तिम्रो दृष्टिकोण चाहिँ फरक हुनु पर्यो नि त।
हजुर
जस्तो आमाको बारेमा कसैले उपन्यास लेख्यो, अब आमाको उपन्यास नलेख्ने भन्ने होइन, तर तिमी फरक दृष्टिकोण निर्माण गर जुन दृष्टिकोणले चाहिँ आम मान्छेहरूको जीवनलाई चाहिँ छुन सकोस् के। र यो पछिल्लो चरणमा उपन्यासमा चाहिँ एउटा भालबेरी नै आएको छ। यसले गर्दाखेरि चाहिँ त्यति गहनता बोकेका उपन्यासहरू आएका छैनन् भन्ने जस्तो नै लाग्छ। र अघिल्लो अघिल्लो चरणमा केही फिल्मका स्क्रिप्ट लेख्ने साथीहरूले चाहिँ उपन्यासमा चाहिँ हात हाल्नुभयो, कहीँ पत्रकार साथीहरूले उपन्यासमा हात हाल्नुभयो, तर ती सबै उपन्यासहरूमा मलाई चाहिँ लाग्छ दृष्टिकोणमा चाहिँ प्युरिफाइड दृष्टिकोण चाहिँ आएको छैन जस्तो लाग्छ। जस्तो पल्पसा क्याफेबाट हेर्ने हो भने पनि त्यो बेला एउटा घनीभूत रूपमा चाहिँ समयको आवश्यकता भनौँ अथवा त्यस्तै किसिमको एउटा चाहिँ पेरिफेरी थियो र यो राष्ट्रले, यो राज्यले अथवा यो समयले चाहिँ त्यो किसिमको एउटा पीडा भोग्नु पर्यो। हामीलाई पनि पीडा बढ्छ, यद्यपि हामी नै त्यसका पात्रहरू हौँ, तर त्यो समयको जल्दो बल्दो घटनाप्रति त्यसरी चाहिँ नेगेटिभ एङ्गलबाट त्यसका चाहिँ मूल्य मान्यता र सौन्दर्यहरूलाई चाहिँ निस्तेज गर्ने ढङ्गबाट त लेखिनु हुँदैन त। आज त्यही चाहिँ माइलबाट, त्यही स्टेपबाट नै राज्य चाहिँ यो गणतन्त्रको अवस्थासम्म आइसकेको छ। एउटा सामान्य मैले इक्जाम्पल राखेको क्या। त्यसैले समकालीन चेतनामाथि तपाईँले विरोधको मत राख्न सक्नुहुन्न क्या। यदि तपाईँ विरोधको मत राख्न सक्नुहुन्छ भने तर्कसङ्गत तरिकाले र प्रमाणित तरिकाले मात्रै राख्नुपर्ने हुन्छ। र अहिले लेखिएका उपन्यासहरूमा सबैभन्दा ठुलो समस्या भनेकै त्यही छ, आदर्शको स्थापिकरण गर्न सकिएकै छैन। जीवन आदर्शको त स्थापिकरण हुनु पर्यो नि त।
त्यो
तैपनि निकै उपन्यासहरू आइरहेका छन्। त्यसले गर्दाखेरि यो सङ्ख्यात्मकताभित्रैबाट गुणात्मकता विकास हुन्छ भन्ने कुरामा म आशावादी पनि छु। मैले यसरी विरोध गरिरहँदाखेरि मैले फगत विरोधको रूपमा विरोध गरिरहेको छुइनँ, त्यसको आलोचनात्मक रूपमा चाहिँ त्यसरी दृष्टिकोण निर्माण भयो भने समाजले, राष्ट्रले पनि एउटा दिशानिर्देश गर्ने चाहिँ ठाउँ पाउँथे जस्तो मलाई चाहिँ लाग्छ।
समालोचना अथवा समीक्षक त हुनु नै पर्यो। जब यदि कोही व्यक्तिले अगाडि नै बोलिदिन्छ भने उसलाई अगाडि बढ्ने एउटा बाटो पनि हुन्छ, खुड्किलो पनि हुनेछ र भर्याङ पनि हुनेछ। जसरी हामीले बोल्नुपर्ने हुन्छ र धेरै कुराहरू गरिरहेका छौँ र यति बेला हजुरको एउटा कवितामा प्रवेश गर्न चाहन्छौँ। युद्ध शिविरमा हिँडेको मान्छेबाट।
यही मेरो दोस्रो कविता सङ्ग्रह युद्ध शिविरमा हिँडेको मान्छेबाट एउटा कविता वाचन गर्न चाहन्छु म। यहाँ निरपेक्ष रूपमा बन्दुकी युद्धलाई मात्रै मैले स्थापित गर्न खोजेको छुइनँ। सिंह जीवन नै एउटा युद्ध हो, भोग विरुद्धको युद्ध होइन, त्यसै गरी दमन विरुद्धको, उत्पीडन विरुद्धको, लैङ्गिक विभेद विरुद्धको युद्ध, प्रकृतिमै पनि त युद्ध छ होइन। त्यसैले यो युद्ध भनेको चाहिँ निरपेक्ष बन्दुकको मात्रै युद्ध होइन। र यसभित्रबाट एउटा कवितामा चाहिँ म वाचन गर्न चाहन्छु। र यो कविता चाहिँ मैले 54 सालतिर लेखेको कविता हो। र यो कविताको शीर्षक छ शिरपटियाको शिर। तराईतिर चाहिँ शिरमा चाहिँ पटिया बान्ने हुन्छ, राजवंशी आदिवासी जाति, त्यसको शिरपटियाको शिर।
हजुर।
शिरिषको फेदमा बसेर गाम्छाले अनुहार पुछिरहेको भीष्म पितामह हो कि सन्की पटवारीको बुढो हली। कति युग बितिसक्यो मान्छेले अनुहारसँगै सपना मेट्न थालेको, कुनै अभिलेख छैन, आफै अभिलेख बनेको छ सत्ताको अभिलेखालय। यो रूख त मौन साँची हो, जस्तो कि मौन छ एउटा दुखी देश पनि। ऊ बैल नार्छ, हिउँ बर्खा नभनी खेत जोत्छ, थाहा छैन शिरपटियालाई कसले तर मारिरहेछ श्रमको बजार मूल्यमाथि। उसलाई त रटाइएको छ श्रम गर तर फलको आश नगर।
पुस्तौंदेखि नै यसै गरी सुकिरहेछ पसिनाको निलो बिरिङ खोला। सायद देख्न सकेनन् होला कविका लाटा आँखाहरूले सिर्जनाको यो सुन्दर गीत। ठेउलाको पहाडबाट झरेर निरन्तर बगिरहेछ यति ठूलो नदी, र नदीसँगै बग्दैछन् सिरपटियाका सपना देख्ने आँखाहरू पनि। उसले बगाउन खोजेथ्यो दमले फुकेका नमिठा साँझ बिहानहरू, दुःखका धमिरे ढिस्काहरू र भोकले कुल्चिएको एउटा पुरानो ऐना। अह, बग्दै बगेनन्। अब ऊ जोगाउन चाहन्छ यो समयको घाउ। अब अन्तिम घडीसम्म जो मेटियो सधैँ सधैँका लागि आफूसँगै यो धरतीबाट। कहाँबाट सुरु भयो र कहाँ पुगेर मेटिन्छ यो नदीको बिसौनी? कुन मौसममा फेरिन्छन् मनको पतझड वनमा भरोसाका पालुवाहरू, र कसरी हल हुन्छ मिल्न नसकेको जिन्दगीको अङ्कगणित? थाहा छ कि छैन होला सिरपेचको भजन गाउँदै निदाएको शासकलाई डिलमा बसेर कामचोर कथाकार लेखिरहेछ एउटा कथा। सायद यसरी नै लेखिएको हो यो देशको इतिहास पनि। खर काटेर भर्खरै फर्किएको छ सिरपटिया पाँजा लगाउन। ऊ दिनभरि खर काट्छ या आफ्नै रहरहरू। सिकुवामा बसेर जब हेर्छ ऊ छाप्रोको उदाङ्गो करङ, खपि नसक्नु गरी दुख्छ चोके बिझेर पल्टिएको पाइतालाको खिल। वर्षौंदेखि ऊ ओसारिरहेछ देहुनियाको खमारसम्म खरका बिटाहरू, र फर्किरहेछ हरेकचोटि चुहिने मन लिएर। सायद यतै कतै छ होला खरले छाएको देश पनि जो आफै चुहिरहेछ। जाल बोकेर जामुने होली जान्छ माछा मार्न। पानी छ्याप्ता छ्याप्तै फड्कोले झन्डै छ्यापिएको आफ्नै जिन्दगीबाट। सिरपटिया बटुल्छ एक पेरुङ्गो खुजुरे माछा र गगटा। उसले लिलेसम्म लियो भरिएको पेरुङ्गो हेरेर माछा मार्नुको स्वाद, जिब्राको स्वाद त छाडेर फर्कनु छ उतै कतै देहुनियाको भान्सातिर। आहा, गगटाको चटनी र पन्था भात धेरै पछि आज अकस्मात उदायो एउटा जुन चम्सुरीको अनुहारबाट। कति जुनहरू अस्ताए होलान् यो दमलाको अग्लो छायामा डुबेर। सम्झनाको कुनै हिसाब छैन सिरपटियासँग। जुन दिन सिरपटियाले शिर उठाएर खोल्नेछ पटिया भित्रको आफ्नो बही खाता, सायद त्यही दिन लेखिनेछ यो देशको नयाँ इतिहास पनि। सायद त्यही दिन लेखिनेछ यो देशको नयाँ इतिहास पनि। धन्यवाद।
सायद त्यही दिन लेखिनेछ यो देशको इतिहास पनि।
अभिवादन, म प्रथा। मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साहित्यका विधागत सिर्जना र बहस सुन्न सक्नुहुनेछ।